ओभरअल च्याम्पियनसिप हुनुहुन्छ ट्र्याक नम्बर 104 मा लोकेन्द्र परियार। गर्नुहुने खेलाडी हुनुहुन्छ लोकेन्द्र परियार। यस प्रतियोगितामा छैटौँ स्थान हासिल गर्नेले 25,000, पाँचौँ स्थान हासिल गर्नेले 50,000, द्वितीय स्थान हासिल गर्नेले 75,000 र प्रथम स्थान हासिल गर्नेले 1,50,000 प्राप्त गर्नुभएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष फेरि यस अनलाइन भिडियो म्यागजिन jpthk.com मार्फत म प्रदीप मालबु यहाँहरू समक्ष एकपटक फेरि उपस्थित भएको छु। सर्वप्रथम त हामी अनलाइन भिडियो म्यागजिन होल युनिटको तर्फबाट यतिखेर हाम्रो यस वेबसाइटलाई लगइन गर्नुहुने समस्त दर्शकवृन्दहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना। अनि आज हामी यहाँहरू समक्ष एउटा कुराकानी लिएर आएको छौँ। यो कुराकानी यहाँहरू समक्ष सायद कतिजनालाई थाहा होला र कतिजनालाई थाहा छैन। यो अहिले हङकङमा निकै चर्चामा आइरहेको छ। हङकङमा रहनुभएको नेपालीलाई प्रतिनिधित्व गर्दै एकजना व्यक्ति नेपालमा भएको 12औं धर्मश्री बडी बिल्डिङ च्याम्पियनसिपको लागि नेपाल जानुभएको थियो र उहाँले यसपटक पहिलोपटक भाग लिएर धर्मश्री जस्तो एउटा बडी बिल्डिङको टाइटललाई चाहिँ उहाँले जित्न सफल हुनुभयो र उहाँ हङकङ आउनुभएको छ। र आज हामी यस अनलाइन भिडियो म्यागजिन jpthk.com चाहिँ उहाँसँग छोटो कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ र हामीसँग हुनुहुन्छ हजुर उहाँ हुनुहुन्छ लोकेन्द्र परियारजी र उहाँको अनुहार यहाँहरू समक्ष परिचित हुनुहुन्छ। उहाँ 2008मा चाहिँ mister Hong Kong Nepal body building championship पनि भइसक्नु भएको छ। त उहाँलाई स्वागत गरौँ हाम्रो यस वेबसाइटमा अनि साथै उहाँसँग पनि कुराकानी पनि गरौँ। सर्वप्रथम त लोकेन्द्रजी यहाँलाई स्वागत गर्नुभन्दा पनि धर्मश्री जस्तो एउटा टाइटल जितेर आउनु भएको छ, त्यसको लागि हामी अनलाइन भिडियो म्यागजिनको तर्फबाट यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
Thank you तपाईँलाई पनि jpt.com र सबै दर्शकवृन्दहरूलाई। हजुर,
हजुर, र साथमा यहाँलाई दसैँको पनि शुभकामना। यतिखेर यहाँले 2008मा चाहिँ mister Hong Kong Nepal body building championship जित्नुभयो होइन, एउटा त्यतिखेर खुसियाली थियो। अहिले तपाईँ हङकङबाट चाहिँ एउटा हङकङमा रहनुभएको नेपालीहरूलाई नै प्रतिनिधित्व गरेर नेपाल जानुभयो 12औं धर्मश्रीको लागि। यहाँले जित्छु भनेर एक्सपेक्ट गरेर जानुभएको थिएन होला, तर यहाँले उक्त टाइटल जित्न सफल हुनुभयो। कस्तो अनुभव गरिरहनु भएको छ?
Thank you तपाईँको क्वेसनलाई। म हङकङ पनि अब जस कामको दौडानमा अब जस मैले हल्का अब एक्सर्साइज गर्दै अब गेमहरू खेल्दै आइरहेको थिएँ र नेपाली भनेर अब तपाईँको हामी विदेशमा यसरी बसिरहेका छौँ र गेमको दौडानमा आफ्नो फेरि नेपालमै गएर आफ्नो ठाउँमा गएर खेल्न पाउँदा अब कसै एकदम खुसीको कुरा हो।
हजुर
र मलाई बडी बिल्डिङ एसोसिएसनले पनि अब सबै अब हङकङले नै अब भनौँ अब यसरी मलाई प्रतिनिधित्व गरेर पठाउनु भयो, उहाँहरूलाई एकदम धन्यवाद। अब गेममा तपाईँको कस्तो हुन्छ भने हार जित भन्ने कुरा अब ठाउँमै भइहाल्छ, तर अब स्टेजमा पुग्नु नै अब खेलाडीको चाहिँ एकदम त्यही नै हो। तपाईँको गेममा गएर हार्ने जित्ने भन्ने कुरा त्यो अब खेलाडीले स्वीकार्नुपर्छ।
हजुर, तपाईँ यसो यो 12 धर्मश्री जुन यो बडी बिल्डिङ च्याम्पियनसिप छ नि, तपाईँ कुन वेटमा चाहिँ भिड्नु भएको थियो?
हजुर, म हेभी वेटमा नेपालमा हेभी वेटमा भिडेको थिएँ।
हजुर, भन्नाले यहाँसँग साथमै भिड्नु भएको थियो जो चाहिँ अहिलेसम्म दुई पटकसम्म धर्मश्री जितिसक्नु भएको छ, मिस्टर नेपाल सानु गुरुङजी पनि भिड्नु भएको थियो होइन।
हजुर,
यहाँले सानु गुरुङज्यूसँग तपाईँ आफू नै एउटै स्टेजमा भिड्दाखेरि अलिकति तपाईँलाई कस्तो फिल भइरहेको थियो त्यतिखेर? नर्भस हुनुहुन्थ्यो या यहाँ कन्फिडेन्ट हुनुहुन्थ्यो?
अब तपाईँको हुन त म अब तपाईँको 2008मा पहिलोचोटि भिडेँ, जस मलाई जित्छु नै भन्ने थियो।
हजुर हजुर
अनि जस्तै अब त्यसपछि म 2009मा त्यसपछि म हङकङ गएँ। कस्तो भने गेम हो, अब एक दुईचोटि त मान्छेलाई अलिकति नर्भस नै हुन्छ, अब नियमहरू थाहा हुँदैन।
हजुर
तर पनि अब कस्तो भने मलाई अब सानुजीलाई नै जित्छु, अब उहाँलाई नै उ गर्छु भनेर त्यस्तो त मैले गएको थिएन होइन।
हजुर हजुर
जस आफ्नो गुड पर्फर्मेन्स म देखाउँछु, अब जस अब आफूसँग जे छ म त्यो अब खुलासा देखाउँछु।
हजुर
अब हारजित भइहाल्छ, अब उहाँ सिनियर हुनुहुन्छ, अब उहाँसँग हारे पनि त्यस्तो केही छैन, जिते पनि उहाँ मेरो एकदम साथी हो। अब उहाँलाई चाहिँ मैले अब जिम स्टार्ट गर्नुदेखि नै अब उहाँलाई चाहिँ मैले अब एकदम राम्रोसँग चिन्छु।
हजुर हजुर
अब उहाँबाट नि के अब त्यस्तो कुराहरू अब होइन भइराखेको थियो।
हजुर हजुर
अब त्यसमा चाहिँ मैले त्यस्तो केही अप्ठ्यारो फिल अब के त्यस्तो नर्भस भएर गएको थिएन।
हजुर हजुर हजुर।
फेरि अब उहाँलाई मैले एकदम प्रत्यक्ष अब हामी सँगै अब बोलचाल भएको, अब उहाँसँग गएर त्यस्तो उ गरेर एकदम साथीको फ्रेन्डसिपको उसले चाहिँ मैले अब त्यस्तो उ गरेर स्टेजमा गएँ, मलाई सजिलो भयो।
Relax. Second. Relax. Relax. Off. Relax. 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 Thank you. Thank you.
जस्तो छ नि अब हामीले यहाँले धर्मश्री जित्नुभयो होइन, त्यो जिते लगत्तै थुप्रै पत्र पत्रिकामा थुप्रै कुराकानीहरू आए। त्यहाँ चाहिँ अब प्रोग्राममा जुन त्यो बडी बिल्डिङ च्याम्पियनसिप भयो र रिजल्ट एनाउन्स भयो होइन, एनाउन्स भए लगत्तै त्यहाँ केही कुराहरू नराम्रा कुराहरू पनि भयो भन्ने कुराहरू पत्रिकामा आए। तर हामीले खुलस्त रूपमा चाहिँ के भयो भन्ने कुरा हामी दर्शकबिनहरू अझै पनि अनभिज्ञ छौँ। यहाँ प्रत्यक्ष हुनुहुन्छ, यहाँले थोरै सेयर गरिदिनुहोस् न त्यो 12औं धर्मश्रीमा ओभरअल चाहिँ कस्तो के भयो भन्ने कुरा चाहिँ।
अब तपाईँको कस्तो भने गेममा अब हुन त मान्छेहरूको अब सोचाइ हो म नै जित्छु भन्ने हुन्छ। अब म नि किनभने यहाँबाट अब कामै छोडेर अब यस्तो गरेर गएको थिएँ, अब मैले जित्नु पाए हुन्थ्यो, अब मैले नै धर्मश्री लिन पाए चाहिँ हुन्थ्यो भन्ने अब मेरो पनि अब त्यस्तो चाहना त अब मसँग अफकोर्स भित्र थिँदै थियो।
हजुर।
अब त्यही माथि अब सानुजी त अब दुईचोटि अब लाइफ टाइम नै अब आधा उमेर नै उहाँले अब यसमा दिनुभयो। अब सक्सेस हुनु नहुनु त अब त्यो अब आफ्नो भित्र छँदैछ होइन, कसरी सक्सेस भयो भएन। अब तर अहिलेको उसमा चाहिँ अब किनभने हामी एकदम साथी एउटै उसमा परियो। अब मैले उहाँ र म अब दुईजना नै अब नेपालको अहिले अब एक किसिमले अब बेस्ट भनौँ न, बेस्ट हुन पुग्यो। त्यही भएर ओभरअलमा दुईजनै जानु पाइएन। अब मसँग उहाँ हार्नुभयो भने अब उहाँ ओभरअलमा जानु नपाउने, अब म उहाँसँग हारेँ भने म ओभरअल नजाने, हाम्रो त्यस्तो एकदम टफ भएको गेम यसपालि। त्यो भएर अब त्यसपछि उहाँ हार्नुभयो। अब जजको डिसिजन अनुसार अब बडीको अब उहाँहरूले जे राइट डिसिजन गर्नुभयो होला, मसँग मैले अब त्यो मलाई जितायो, अब के भयो, अब सानोलाई हरायो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन। त्यसरी अब त्यसपछि अब सानुजी चाहिँ अलिकति अब आक्रोशमा आउनुभयो। अब जस्तै फ्रेन्डसिपको अब त्यस्तो उस केही नसोचिकन अलिकति रिसाउनु भयो। अब रिसाउनु अब स्वाभाविक नै हो, दुईचोटि लिइसकेको मान्छे फेरि तिनचोटि लिन्छु भनेर अब उहाँले सबै त्यागेर उहाँले पनि लाग्नुभयो, त्यो राम्रै हो। तर अब उहाँले त्यसरी नआउनु भएको भए हुन्थ्यो।
हजुर।
मैले उहाँलाई अब स्टेजमा नि सरी अब सानुजी अब भनेर उसलाई गर्नु उहाँलाई मैले भनेँ, तर उहाँले अलिकति आक्रोशमा आउनुभयो, यताउता गर्नुभयो। अब स्टेजमा रडहरू पनि आयो, बोतलहरू भयो। तर अब त्यसपछि अब त्यहाँ चाहिँ अब साम्य भयो हुन चाहिँ होइन, अब हामी स्टेजमै थियौँ।
हजुर हजुर।
अब त्यसपछि अब लास्टमा अब पुलिसहरूले अब मेरो होल फ्यामिली अब मलाई सुद्धा अब घरसम्म स्कर्टिङ गर्यो। अब त्यो अनि त्यसपछि फेरि अब मिडियाहरूमा दिनकै आयो तपाईँको, हामी क्रस क्वेसन नै भयो। सानुजीलाई मैले राम्रोसँग भने तपाईँ साथी हो मेरो, तपाईँ र मेरो त्यस्तो रिसिभी छैन, तपाईँलाई मैले आइडल मानिरहेको छु, तपाईँ सिनियर हो भनेर उहाँलाई त्यो नि भनेँ होइन।
हजुर।
अब त्यो अब मलाई जहाँसम्म लाग्छ अब उहाँ अब फेरि अलि नर्मलमा आउनुहुन्छ होला। अब त्यति बेला अब अलिकति त्यस्तै सिचुएसन थियो। अब उहाँलाई चाहिँ अब होइन मेरो व्यक्तिगत उसबाट अब जस्तै हङकङ बडी बिल्डिङ, अब उहाँ पनि हङकङको रेसिडेन्ट हुनुहुन्छ।
हजुर हजुर।
अब जे होस् हामी सबै होल नेपाली होइन, त्यो भएर अब त्यस्तो मेरोमा चाहिँ केही छैन।
हजुर हजुर हजुर।
Remember those walls I built? Well, baby, they're tumbling down. And they didn't even put up a fight. They didn't even make a sound. I found a way to let you in, but I never really had a doubt. Standing in the light of your halo, I got my angel now. It's like I've been awakened. Every rule I had you breaking. It's the risk that I'm taking. I ain't never gonna shut you out. Everywhere I'm looking now, I'm surrounded by your embrace. Baby, I can see your halo.
Thank you.
जस्तो छ नि अब यहाँले 12औं धर्मश्री जित्नुभयो होइन, यहाँले धर्मश्रीको मेडलसँगै यहाँको अरू अरू यहाँले के पाउनुभयो त्यो जुन धर्मश्रीको लागि? जस्तो अब हङकङमा यहाँले जित्दाखेरि चाहिँ जस्तो यहाँको लागि ट्रफी मात्रै थियो होइन, नेपालमा हामीले सुनेका थियौँ यहाँलाई क्यास प्राइज पनि थियो, त्यो साथमा अन्य थुप्रै चिजहरू थियो, के चाहिँ यहाँले पाउनुभयो यो 12औं धर्मश्री?
अब तपाईँको मेडल ट्रफीहरू त अब भइहाल्यो होइन, सर्टिफिकेटहरू।
हजुर
अब त्यसपछि अब 1,50,000 अब क्यास प्राइज थियो।
हजुर
अनि त्यसपछि अब अरू त अब खासै त्यस्तो छैन होइन। अब यो हिरो होन्डा उसको मैले चाहिँ अब एक वर्षको लागि चाहिँ अब के भन्छ मैले एड गरिरहेको छु। अब त्यसबाट अब चाहिँ अब प्राइसको त अब त्यस्तो केही भएको छैन, किनभने म एकदम बिजी भइहालेँ होइन।
हजुर
अरूहरूले नै अब रडहरू यस्तो उस उहाँहरूले पनि गर्ने अब त्यस्तो उस भइरहेको छ होइन। तर अब म हङकङ ब्याक भइसकेँ, त्यो भएर पछि हुनसक्ला।
हजुर हजुर
अहिले मैले पाएको भने चाहिँ 1,50,000 क्यास प्राइज, ट्रफी, मेडल। हजुर।
हजुर हजुर। जस्तो यहाँले भन्नुभयो अब त्यस्तै कुनै कम्पनीहरूबाट यहाँलाई एडको लागि चाहिँ अफरहरू आयो, जस्तो अब एकैचोटि यहाँलाई 6-7वटा कम्पनीबाट चाहिँ एडको अफर आयो भने यहाँ हङकङमै बस्नुहुन्छ या फेरि तपाईँ एकपटक नेपाल पनि जानुहुन्छ?
मैले चाहिँ अब कस्तो भने अब हामी विदेशमा आउनु एउटा रोजगारीको लागि हो।
हजुर हजुर।
अब अफकोर्स नेपालमै अब बेस्ट भयो भने त अब विदेशमा आएर काम गर्नु मन कसलाई हुन्छ र होइन। अनि मैले अब अर्गनाइजर टिमलाई पनि अहिले अब कस्तो भने धर्मश्रीलाई अब के वचन दिएको छु भने तपाईँहरूले चाहेको खण्डमा एनी टाइम चाहिँ म नेपाल आएर एसियन गेम खेल्छु भनेर उहाँलाई मैले चाहिँ कुनै पनि नेपालको गेमको लागि बाहिरको गेमको लागि म हङकङको प्रतिनिधित्व गरेर अब हङकङको नखेलिकन म नेपालको उस गरेर चाहिँ म विदेशमा गेम खेल्छु भनेर उहाँहरूसँग नि मैले अब कुरा राखिरहेको छु।
हजुर हजुर हजुर।
अफकोर्स अब कम्पनीहरूले त्यस्तो गर्यो भने मलाई अब नेपालमा welcome गर्यो भने म एनी टाइम हङकङ छोडेर चाहिँ म जाने अब उस गरिरहेको छु होइन। हजुर।
हजुर। जस्तो अब छ नि यहाँको बारेमा जुन धर्मश्री चाहिँ विजय भएपछि हामीले अब पत्रिकामा केही पत्रिकाहरूमा पढ्यौँ होइन, अब जुन अघि यहाँले पनि बताइसक्नुभयो र रिसेन्टली एउटा पत्रिकामा चाहिँ निस्केको रहेछ नयाँ पत्रिका भन्ने होइन, जुन चाहिँ अब हामीले सायद हङकङमा रहनुभएका या देश विदेशमा जहाँ पनि हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरू थुप्रैजनाले यो फेसबुक मार्फत चाहिँ यो सायद पढि पनि सक्नु भएको छ होला। जस्तै त्यहाँ चाहिँ के आरोप लागेको थियो भने धर्मश्री भनेको चाहिँ नेपालको नेपालीले मात्रै खेल्नु पाउने हो, तर लोकेन्द्र परियारको चाहिँ पासपोर्ट नै ब्रिटिस भएर उसको नाम नै ब्रिटिस नाम थियो, इङ्ग्लिस नाम थियो, कसरी भिडियो भन्ने कुरा चाहिँ पत्रिकामा आएको छ होइन। र त्यो कुरामा चाहिँ हामी दर्शकबिनहरू पनि अनभिज्ञ छौँ, कसरी हामीले लोकेन्द्र परियार भनेर चिनिरहेको, कसरी उसको नाम ब्रिटिस नाम कसरी भयो भन्ने कुरा चाहिँ यसको बारेमा यहाँले अलिकति खुलासा गरिदिनुहोस् न, के होला यो?
अब तपाईँको हामी वास्तवमा त अब हामी सब रियल नेपाली हो, हामी सब रियल ब्लड छ, हामी पुस्ता पुस्ता नेपाली भनेर हामी आइरहेको हो। अहिले अब एउटा हङकङको आइडीको कारणले गर्दाखेरि हामी विदेशिनु पर्यो र अब त्यसकै सिलसिलामा अब तपाईँको ब्रिटिस पासपोर्ट लियो कुनै उसो एउटा जागिरको दौडानमा, अब तपाईँको कस्तो रोजगारीको दौडानमा हामी आएको कहाँबाट हो त? हामी सब फ्याक्ट हाम्रो चाहिँ अब डकुमेन्ट्सहरू के छ त भने म रियल लोकेन्द्र परियार नै छु। अब तपाईँको अब मलाई जुनै ठाउँमा पल्टाएर हेर्नुहुन्छ, म इन्डियाबाट आएको होइन, तपाईँको म यहीँ जन्मेर म ब्रिटिसबाट चाहिँ अब युकेबाट म हङकङ आएको होइन, म रियल नेपालबाट आएको। स्टिल मेरो होल फ्यामिली नेपालमा छ, मेरो होल अब सबै सम्पत्ति मेरो नेपालमा छ।
हजुर।
म अब हङकङमा तपाईँहरूलाई सबै हामी हङकङमा वासीहरू अब घर भाडा तिर्ने, एक महिनाको जागिर गर्ने, बचाउने उ गरेर नेपाल पठाउने, अब नेपालको उसमै नै उ गरेर राखिएको छ होइन। अब तपाईँको अब त्यसलाई चाहिँ अब बिग इस्यु गरेर अब त्यसरी चाहिँ उस गर्ने हो भने अब तपाईँको कस्तो भने उहाँहरूले पहिल्यै मलाई खोज्न सक्नुहुन्थ्यो, तपाईँसँग आइडी पेस गर्नुहोस्, हङकङको ब्रिटिस पासपोर्ट पेस गर्नुहोस्।
हजुर हजुर।
र किनभने अब अहिलेसम्मको गेम नि हङकङमा खेले पनि म एउटा नेपाली भनेर खेलिरहेको छु भने म अब उहाँहरूलाई मैले भनेको छु कि अब तपाईँहरूले खेलाडीलाई गुमाउन चाहनुहुन्छ भने अब त कस्तो भने धर्मश्रीको ट्रफी मेडल सहित पेनाल्टी पनि म तिर्न चाहन्छु र म फेरि खेलाडी नै बनेर म नेपाललाई चिनाउँछु। फेरि उहाँहरूलाई मैले यो कुरा पनि राखिसकेको छु, किनभने मैले एनी टाइम मैले कामलाई त्यागेर एनी टाइम मैले फ्यामिली टेक केयर नगरिकन म अब यो गेममा क्रेजी भएर लागिरहेको छु। किनभने मेरो स्वार्थ मात्रै छैन, म नेपालीलाई चिनाउँछु। कस्तो भने यहाँ अब हङकङमा पनि अब चिनाहरूलाई मात्रै अब तपाईँको मिस्टर हङकङ बनाउने, अब पार्सलिटी भयो, हामीलाई यस्तो फेयर गरेन भन्ने कुराहरू दुनियाँ भइरहेछ।
हजुर हजुर।
त्यो भएर अब कस्तो भने अब गेममा किन नगर्ने, अब हारजित भइहाल्छ, च्यालेन्ज गरौँ, एक दिन न एक दिन त सफलता हुन्छ भनेर म त्यसरी लागिरहेको छु। अब त्यही भएर अब अहिले नेपालमा गएँ, गौरवको कुरा भयो, मैले जितेँ, मलाई खुसी लाग्यो।
हजुर।
अब आरोप आइराखेको छ, त्यो आरोपलाई चाहिँ अब कस्तो भने नआउनु पर्थ्यो आयो, तर अब उहाँहरूले अब इजी सर्भ गर्नुहुन्छ।
हजुर।
अब सानुजी पनि अब जे होस् गल्ती भयो, हामी सबै एउटै हो भनेर अब त्यसरी आउनुहुन्छ भने अब गल्ती भन्ने कुरा सबैको हुन्छ।
हजुर हजुर।
अब त्यो त अब मलाई त कस्तो भने अब संसारमै लोकेन्द्र परियार भनेर चिनिरहेको छु मसँग। अब कस्तो भने मैले अब कुनै नेपाली पासपोर्ट नागरिकता मैले कुनै पनि अब कुनै कन्सुलेटमा गएर कुनै ब्रिटिस कन्सुलेट मेरो अब लिएको छैन र मलाई ब्रिटिस पासपोर्ट नै दिएको छ। र अब एनआरएन अब हङकङ उसले पनि दोहोरो हुनुपर्छ, हामीले चाहिँ घर खेत केही हाम्रो नेपालमा फर्केर हामीले उस गर्नु पाउँछ भनेर ऊ भइराखेको छ। त्यो भएर हामी त्यसमा पनि खुसी छौँ, किनभने हामी नेपाली हो, नेपालमा गएर के गर्नुपर्छ, हाम्रो होल फ्यामिली नै नेपालमा छ, हामी जस्ट रोजगारीको लागि हो भनेर हामी अब त्यसरी उ गरेको छौँ।
हजुर हजुर।
हामी रियल नेपाली भनेर मैले गौरव गरिरहेको छु होइन। यति नै हजुर मेरो।
हजुर। जस्तो छ नि, अब यहाँसँग अलिकति यो यहाँको मनको कुरा जान्न चाहेको, यहाँले धर्मश्री 12औं धर्मश्री जितेर आउनुभयो, यहाँलाई नेपालले चिन्यो, त्यस्तै गरिकन जति पनि नेपालीहरू विश्वमा छन् चिनियो, उहाँले चिन्नुभयो। सायद यहाँले अघि भनिसक्नुभयो धर्मश्री जिते लगत्तै जति दिन नेपालमा बसे यहाँ चाहिँ टिभी, रेडियो, एफएम जताततै इन्टरभ्यूको लागि अति व्यस्त रह्यो, त्यस कारणले एड गर्नको लागि टाइम दिन सकिनँ भन्ने कुरा जनाउनु भएन। र यहाँ हङकङ आइसक्नु भयो र हङकङमा यहाँ आउँदा पनि संस्थागत हिसाबले बडी बिल्डिङ एसोसिएसनले पनि यहाँको लागि कुनै कार्यक्रम अहिलेसम्म नराखेको र हङकङमा रहेका मिडियाहरूले पनि त्यति साह्रो यहाँलाई चासो नगरेको जस्तो अनुभव चाहिँ हाम्रो दर्शकबिनहरूले पनि गरिरहनु भएको छ। हामी वेबसाइटमा जति पनि काम गरिरहेको छौँ, हामी बाटोमा हिँड्दा पनि कतिपय दर्शकबिनहरू जो बडी बिल्डिङलाई माया गर्नुहुन्छ उहाँहरूले सोधिरहनु भएको छ होइन। यहाँलाई कस्तो लाग्छ हङकङमा चाहिँ आफ्नै ठाउँमा आउँदा पनि अलिकति मिडियाहरूले त्यति साह्रो र संस्थागत हिसाबले आफ्नै संस्थाले पनि यहाँलाई त्यति वास्ता नगरेको जस्तो लाग्दैन?
अब त्यो चाहिँ कस्तो भने अब मैले आफूलाई अब तपाईँको कस्तो भने यत्रो वर्ष बस्यो, अब बिजीको कारणले नै होला, म अब टाइम उहाँहरूले मिलाउँदै हुनुहुन्छ होला। अब कस्तो भने अब मलाई एयरपोर्टमै म लिन आउनुपर्छ, मेरो आउने बित्तिकै अब मेरो चाहिँ अब एडभर्टाइज हुनुपर्छ, मलाई यस्तो हुनुपर्छ भन्ने मैले त्यति साह्रो चाहिँ अब त्यस्तो उस गरेर गएको छैन। किनभने मलाई थाहा छ तपाईँको कहिलेकाहीँ अब आफ्नै फ्यामिलीलाई अब बेलुका कामबाट आइन्छ, बिहान अब आफ्नो अब मिसेस बच्चाहरू अब स्कुल जान्छ, अब उनीहरूलाई भेट्न सकिँदैन भने अब बिजीको व्यस्तताले होला भनेर मैले अब त्यस्तो उस गरेको छु। त्यसमा त्यस्तो चाहिँ अब डिपली अब उहाँहरूले मलाई माया गर्नु भएन, उहाँहरूले मलाई के वास्ता गर्नु भएन भन्ने कुरा चाहिँ मैले फिल गरेको छैन।
हजुर।
जस्तो चाहिँ नि यहाँ अब धर्मश्री भइसक्नुभयो र यहाँको चाहिँ काँधमा चाहिँ एउटा अर्को ठुलो जिम्मेवारी पनि आएको छ होइन। हङकङमा जुन बडी बिल्डिङ एसोसिएसन छ, जुन संस्था, अलिकति यो संस्था अलिक विगतका वर्षहरूमा भन्दा अहिले पछिल्लो समयमा आएर अलिक खस्किरहेको जस्तो लागिरहेको छ हामीहरूलाई होइन। यहाँले के सोच्नु भएको छ? या त धर्मश्री भइसक्नुभयो, अब यहाँले हङकङमा रहेको बडी बिल्डिङ संस्थालाई र जति पनि बडी बिल्डिङको खेलाडी चाहिँ साथीभाइहरू हुनुहुन्छ उहाँलाई केही गर्ने यहाँले सोच केही बनाउनु भएको छ?
अब thank you तपाईँको क्वेसनलाई। मैले यसको लागि अब जब म यो बडी बिल्डिङ क्षेत्रमा लागेँ, साथीहरूलाई विभिन्न क्वेसनहरू विभिन्न हेल्प गर्छु भनेर म अगाडि बढिरहेको थिएँ।
हजुर।
तर उहाँहरू कस्तो भने कहिले राम्रो बोल्दा पनि अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ, अब अर्थलाई अनर्थ लाग्न सकिन्छ। अब त्यसमा केही छैन, मैले गिभअप गरेको भए म अब तपाईँको यो ठाउँमा आउने थिएन, म कन्टिन्युस दिइराखेको छु। अब साथीहरूसँग अब उहाँहरूले पनि अहिले निकै अब ब्याक भइसक्नु भएको छ। अब मिहिनेत गऱ्यो भने मान्छेले हुने रहेछ, नहुने कुरो केही नरहेछ भनेर उहाँहरू ब्याक हुनु भइरहेछ।
हजुर।
र मैले यो बडी बिल्डिङ एसोसिएसनलाई अब अहिले सल्लाह के भने जस्तै अहिले हाम्रै चेयरम्यान अब कति महिना भयो, अब उहाँलाई केही हामीले देख्नु पाएको छैन। म धर्मश्री बनेर आएँ, अब उहाँबाट मैले कुनै पनि एउटा thanks के अब त्यस्तो मैले धन्यवाद अब त्यस्तो केही पाएको छैन।
हजुर।
अब उहाँको आफ्नै बिजी लाइफ होला केही होला, अब त्यसमा पनि मैले त्यस्तो केही सोचेको छैन।
हजुर।
र अब तत्कालीन मिटिङ हुनुपर्छ, अब यसलाई कसरी समेटेर लाने, यो कुनै हाम्रो घरको समाज कुनै गाउँको समाज होइन, यो चाहिँ होल नेपालीले सहयोग गर्नुपर्ने समाज हाम्रो चाहिँ संस्था हो। यसलाई चाहिँ अब कन्सुलेट जनरलदेखि लिएर अब कुनै पनि संस्थाको अब चेयरम्यानहरूलाई हामीले चाहिँ आफ्नो प्रस्ताव राख्न सकिन्छ, उहाँहरूले हामीलाई हेल्प गर्नुपर्ने हुन्छ।
हजुर।
कुनै पनि तपाईँको कस्तो भने एउटा संस्थाको अब गाउँले संस्थाकोबाट त तपाईँको एउटा चेयरम्यान भयो भने उहाँलाई चेयरम्यानलाई डाइरेक्ट अब हामीले चाहिँ आफ्नो हाम्रो चाहिँ यस्तो छ, हाम्रो बडी बिल्डिङ यस्तो भन्नु र तपाईँको त्यो 30जना मेम्बरमा गएर चाहिँ हामीलाई 100-100 200-200 चाहियो भन्ने हामीले त्यसरी चाहिँ अब पैसा उठाउन नै हामी चाहँदैनौँ। किनभने हामी सबै नेपालीको छोराहरू अब छोरीहरू अब हामीमा आउन सक्छ होइन। त्यसलाई चाहिँ मैले चाहिँ कस्तो भने होल नेपालीले चाहिँ यसलाई चाहिँ एउटा फुलको गुच्छा जस्तो बनाउनु पर्छ। यसलाई चाहिँ सबैले मिलेर चाहिँ देशको नाम राख्ने अब काम गर्नुपर्छ। यो कस्तो भने ड्रग्स खाने, रक्सी खाने, अब डिस्को जाने, अब कुनै अब त्यस्तो गरेर खर्च गर्ने, कुनै त्यस्तो नचाहिँदो उसमा लाग्ने हुँदैन।
हजुर, हजुर।
एउटा स्पोर्ट भनेको यो एकदम एक्सपेन्सिभ स्पोर्ट हो। अब हेल्थ केयर गर्नुपर्ने हुन्छ, अब कुनै पनि अब कुराहरू नचाहिँदो काम गर्नलाई सोच्नुपर्ने हुन्छ। त्यो भएर यो चाहिँ एकदम गहिरेर बुझौँ, अझै पनि हामी प्रष्ट बनाऊँ मिटिङमा, अब यसलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ उहाँहरूलाई मैले अब बारम्बार राखिरहेको छु। अहिले अब हाम्रो लोकराजजी हुनुहुन्छ, अब अहिले चाहिँ कस्तो भने मेरो भ्यूमा चाहिँ अहिले उहाँले चाहिँ लागेदेखि अहिलेसम्म चाहिँ उहाँ नभएको भए यो बडी बिल्डिङ एसोसिएसन हुने थिएन होला। त्यो अब मैले उहाँलाई अब त भनेको छैन, तर आज मैले भनिहालेँ।
हजुर, हजुर। हजुर।
कस्तो भने अब मान्छेहरूले सबैले उहाँले जस्तै अब मैले जस्तै जस्तै दुःख परे पनि, जस्तै परिस्थिति आए पनि, अब कामै नभए पनि मैले गेममा लागिरहेको छु। अब सबैले यसरी गर्यो भने र सबैको सल्लाह उसले, अब मैले मात्रै म धर्मश्री भएर आएँ, तपाईँले पनि धर्मश्री हुनुपर्छ अर्को वर्ष भन्ने होइन, तर मिहिनेत गर्दै जानु पऱ्यो।
हजुर।
र गएको स्टार्टिङमा कस्तो थियो त्योभन्दा बढी बनाउँछु भनेर चाहिँ अब मैले साथीहरूसँग अब सहयोग मबाट हुने अब सल्लाहहरू र साथीहरूलाई अब मबाट केही अब मैले एक्सपिरियन्सहरू अफकोर्स म अब गर्नेछु होइन।
हजुर, हजुर।
अब म हङकङमा नभइकन अब नेपालमा नि अब मलाई साथीहरूले अब जे होस् निकै अब उहाँहरूको नि चासो बढिराखेको छ। अब तपाईँ अलिकति हामीलाई हेल्प गर्नु पऱ्यो, अब यस्तो भइरहेछ। अर्गनाइजर टिमहरूले पनि अब उहाँहरूले पनि उस गरिराख्नुपर्छ। त्यो भएर हामी सबै यसरी मिलेर गयौँ भने आफ्नो नाम त अब छँदैछ।
हजुर।
अब अहिले मलाई अब धर्मश्री भनेर यसरी चिन्यो, जस्तै अब सानुजीलाई चाहिँ अब दुईपल्टको धर्मश्री, अहिले उहाँ संसारमै फेमस हुनुहुन्छ भने अब अरू पनि अब यस्तो गरेर आयो, नेपाल छोडेर विदेशमा गएर गोल्ड मेडलहरू ल्याउन सक्यो भने हाम्रो नेपाललाई चाहिँ अर्कै ठाउँमा फेरि चिनाउने हाम्रो अवसर हुन्छ।
अच्छा।
पैसा मात्रै अब एभ्रिथिङ होइन होइन, अब पैसा भन्ने कुरा आज कमाइन्छ भोलि खर्च हुन्छ।
हजुर, हजुर।
अब मैले चाहिँ त्यस्तो सोचिराखेको छु।
हजुर। हजुर। जस्तो अब यहाँको अब अन्य प्लानहरू के छ चाहिँ खेल सम्बन्धी? अब यहाँ अन्य कुनै गेमहरूमा भिड्न जाने यहाँले मेन्टालिटी बनाइरहनु भएको छ या अब केही समयलाई फेरि यहाँ रेस्ट गर्नुहुन्छ?
अब मेरो चाहिँ कस्तो छ भने म मेरो प्लानिङ चाहिँ अब कस्तो भने साथीहरू गेम खेल्नुहुन्छ, मैले बारम्बार भनिरहेको छु तपाईँहरू किपमा बस्नुहोस्, अलिकति मेन्टल गरेर राख्नुहोस्। कस्तो भने एकचोटि मिस्टर हङकङ नेपाल हुनुभयो, तपाईँहरू अब मेडल लिने बित्तिकै 2-3 महिनापछि चाहिँ अब नर्मल मान्छे जस्तो हुनुहुन्छ, त्यसरी नगर्नुहोस्। त्यस्तो गऱ्यो भने हाम्रो बडी बिल्डिङ एसोसिएसनको चाहिँ क्यारियर नै अलिकति विश्वास गर्न नसक्ने हुन्छ। अब मिस्टर हङकङ बन्नको लागि 3 महिना 2 महिना गरेर चाहिँ अब तपाईँको त्यसरी मान्छेलाई देखायो भने विश्वास पनि हुँदैन। मेरो चाहिँ कस्तो भने अब मेरो सुरुदेखि नै अहिलेसम्म चाहिँ अब म जहिले पनि किपमा बसिरहेको छु, फुल कन्ट्रोल। भ्याइ नभए मैले टाइमिङ चाहिँ अब जिममा अब मेरो स्केड्युल अनुसार म गएकै हुन्छु, या सुतेर हुन्छ या काममा नभ्याएर हुन्छ या उस गरेर म किप गरिरहेको छु। किन भन्दा अब नेपाललाई नै मैले अब 100% खुल्ला आफ्नो दिलले भनिरहेको छु, एनी टाइम तपाईँहरूले बोलाउनुहोस्, म एनी टाइम आउन सक्छु होइन खेल्नको लागि भनेको छु। त्यो भएर म आफ्नो किपमा बसिराख्ने छु होइन, र साथीहरूलाई नि बस्नुहोस् भन्ने मेरो उस छ होइन।
हजुर। जस्तो छ नि अब यहाँनिर सधैँ एभ्री इयर भइरहेछ मिस्टर हङकङ नेपाल होइन, सायद यो वर्ष पनि मिस्टर हङकङ नेपाल 2011 सायद अर्गनाइज हुन्छ होला। यदि भयो भने यहाँ भाग पार्टिसिपेट गर्नुहुन्छ कि यहाँले चाहिँ अब बाहिरबाट संस्थालाई सपोर्ट गर्नुहुन्छ?
अब कस्तो भने अब तपाईँको जस्तै 2008मा मिस्टर हङकङ नेपाल भयो, अब हाम्रो गेममा चाहिँ अलिकति अब यसमा फेरि अब तल आएर खेल्नलाई अब किनभने म त अब तपाईँको एउटा अब नेपालकै उस चाहिँ अब अहिले हाइएस्ट उसमा आएँ भनौँ न। अब एउटा उस गर्दाखेरि अहिले अब नेपालकै अब धर्मश्री जितिसकेँ, अब म मिस्टर हङकङ नेपाल खेल्ने कुरो हुँदैन होइन।
हजुर हजुर
अब मबाट हुने सहयोग, मबाट हुने ट्रेनिङहरू, मबाट हुने सल्लाहहरू अब म चाहिँ तपाईँको पछाडिबाट साथीहरूलाई सहयोग गर्नको लागि चाहिँ अब म प्रिपेयर छु होइन।
हजुर
उहाँहरूले अब त्यस्तो मलाई जिम्मा दिनुभयो भने अब उहाँहरूले अब अझै पनि खेल्नुहोस् भन्नुहुन्छ भने त अब त्यो अब मेरो एउटा अब एक्सपिरियन्स हो।
हजुर
म धर्मश्री जितेँ भनेर म अब हङकङमा गोल्ड मेडल लिएँ भनेर म अब त्यस्तो नगर्ने कुरो हुँदैन। ल लोकेन्द्र परियारले चाहिँ हाम्रो मिस्टर हङकङ फेरि खेल्नुपर्छ भन्यो भने अब म त त्यस्तो केही छैन।
हजुर हजुर
एसियामा गोल्ड मेडल लिएर आयो भने अब मलाई कुन ठाउँमा अब गेम खेल्नुपर्छ भने म चाहिँ किनभने सधैँ रेडी भइराखेको छु होइन, त्यसमा केही छैन, त्यो त संस्थाको कुरो हो।
हजुर हजुर हजुर। हुन्छ, यहाँलाई धर्मश्रीदेखि लिएर बडी बिल्डिङ एसोसिएसन लगायत आफ्नो बडी बिल्डिङको बारेमा हामीलाई छोटो जानकारी दिनुभयो र jbdhk.com यहाँलाई जुन इन्टरभ्यू गर्नको लागि समय मागेका थियौँ, यहाँले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा जुन हाम्रो यो अनलाइन भिडियो म्यागजिनलाई चाहिँ लगइन गरिरहनु भएको छ हाम्रो दर्शकबिनहरूलाई एज अ धर्मश्री के भन्नुहुन्छ लोकेन्द्र परियार?
अब मैले दर्शकवृन्दहरूलाई अब र हाम्रो jbd.com तपाईँहरूले मलाई पनि टाइम दिएर अब यसरी मलाई मिडियामा ल्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने अब तपाईँको कस्तो भने स्पोर्टमा एउटा सबैले म मात्रै नभइकन अब दर्शकवृन्दहरूको अब आफ्नो पनि हुनसक्छ। दर्शकवृन्द भनेको म पनि एउटा दर्शकवृन्द हो र आफ्नो सबै खेल क्षेत्रमा आफ्नो आफ्नो खेल क्षेत्र छ र इज्जत मान सम्मान भन्ने कुरा अब सबैलाई हुनुपर्छ होइन।
हजुर।
त्यो भएर हामी एक नेपाली सबै मिलेर गयौँ भने राम्रो हुन्छ। अब दर्शकवृन्दहरूलाई र मेरो इन्टरभ्यू सुनेर अब तपाईँको त्रुटिहरू केही हुनसक्छ र सबै चाहिँ उहाँहरूले चाहिँ स्वीकार दिनुहुन्छ भन्ने मलाई विश्वास राखेको छु। त्यति मात्रै हुन्छ।
हुन्छ, यहाँले हाम्रो लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि एकपटक हामी यस अनलाइन भिडियो म्यागजिनको तर्फबाट यहाँले 12औं धर्मश्री त जित्नुभयो, फेरि पनि भविष्यमा यस्तै अन्य खेलहरू अनि त्यस्तै गरिकन 13औं धर्मश्री पनि यहाँले जित्न चाहिँ सफल हुनुहोस्। सधैँ यहाँले आफ्नो बडी चाहिँ मेन्टेनमा रहेर चाहिँ हिँड्नुहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you मेरो तर्फबाट पनि हजुरहरूलाई।